गएर भन्नु, यो किटमा किन दुईटा देखा पार्नु भयो, मेरो बुढीको यस्तो भयो भन्नुभयो। So yes, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ प्रतीक्षाको घरबाट रहेको छ। अनि हामी चाहिँ घुम्न गएर आएको भर्खर। अनि आज चाहिँ हामीले घुम्न गएर आउँदा के सोचेको भने मम्मीलाई, सन्तोषलाई, सन्तोषलाई र ईश्वर अङ्कललाई चाहिँ प्र्याङ्क गर्ने।
मम्मी होइन, प्र्याङ्क।
अब के प्र्याङ्क भनेर त थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ हामीले मम्मीलाई र सन्तोषलाई चाहिँ, ए मम्मीलाई, ए सन्तोषलाई र अङ्कललाई चाहिँ मम्मी प्रेग्नेन्ट हुनुहुन्छ, फेरि पनि न्यू बेबीको आगमन हुँदैछ हाम्रो घरमा, छोरा आउँदैछन्, नयाँ बेबी के अरे?
नयाँ पुकुलु।
नयाँ पुकुलु आउँदैछन् भनेर चाहिँ प्र्याङ्क गर्न जान आँटेको छौँ। अनि अब चाहिँ हामी घरमा गएर प्र्याङ्क गर्नलाई मम्मीलाई भनिसकेको छौँ। अनि चाहिँ अब हामी घरमा गएर प्र्याङ्क गर्नुपर्ने हुन्छ। अनि कस्तो लागिरहेको छ?
अब आज हेरौँ गाइज कस्तो हुन्छ प्र्याङ्क। हाम्रो प्र्याङ्क कतिजनामा सीमित हो भने नितु, म अनि सानी, मम्मी। मेन भागीदार चाहिँ मम्मी हो। मम्मीले यो सबै भन्नुभएको अनि हामी चाहिँ उहाँमा सहमत भएर हामीले प्र्याङ्क गर्न लागेको। अब हेरौँ दाईको र अङ्कलको रियाक्सन कस्तो आउँछ।
अनि हामी चाहिँ अब एक्साइटेड छौँ किनकि यस्तो प्र्याङ्क फर्स्ट टाइम गर्न जाँदैछौँ। अब पत्याउनुहुन्छ कि नै, अब कसरी गर्ने भनेर चाहिँ सोचिरहेको छौँ। सो हेरौँ आजको प्र्याङ्क के कस्तो हुन्छ भनेर गाइस, सो हेर्दै गर्नु होला।
अघि ल्याएको सामानको त्यो चेक गर्यौ?
के देखायो?
के देखायो त?
पोजिटिभ नै देखायो। खै हेरौँ त। ए, नभन्दै हो रहेछ। अनि त
कति बेला ल्यायो फेरि यो?
ए, अघि मम्मीले मलाई कल गर्नुभएको थियो। अनि के भन्छ अरे, त्यो ल्याइदिएन, बस्यो जस्तो लाग्यो, ल्याइदिए त जसरी नि भनेर, अनि त्यही भएर अनि मैले लिएर आइदिएको कि मम्मीलाई।
हामीलाई भनेको भए नि हुन्थ्यो हिजो अस्ति नै।
के यस्तो बानी नि त्यस्तै छ त नि, हामीलाई चाहिँ केही कुरा नि भन्दैन। अनि हामीलाई भने भए अनि हिजो अस्ति नै गर्नुहुन्थ्यो।
नभए अब नानी सानै हुनुहुन्छ कि त पहिल्यै भनेको भए त्यही अनुसारले चल्नुहुन्थ्यो कि अरे अब।
अब के अरे, के भन्ने त नि, अब त्यस्तो कुराहरू भएको अहिलेसम्म हुँदैन भनेर ढुक्कले बसेको थिएँ नि त म पनि। अनि त्यही भएर।
त्यो एकचोटि पहिला पनि भइसकेपछि अब सतर्क हुनुपर्छ कि अब के हो नि त अब।
अनि नानी
अब घरमा अब आफै भन्नु न सानी यत्रो बच्चाहरू छन् अब होइन त, अब फेरि अहिले पनि मम्मीलाई अब राख्नु भन्दा त हामीले के गर्ने त नि अनि।
त्यही त नि कि।
अब सन्तोषले थाहा पायो भने यतिमा कति हुन्छ कि सानी।
छोरोलाई सोध्न पर्छ, त्यसले के भन्छ।
अब यस्तो कुरा छोरालाई प्याच, अब यस्तो भयो मलाई भनेर भन्ने कुरा नि त भएन नि त।
अब भएपछि त देखेपछि देखिहाल्छ अनि
अब 2-3 महिनामा एकचोटि भइरहेको थियो, अनि त्यही भएर पनि अब हुनै छ होला बाँकी भनेर बसिरहेको थियो। अब यस्तो भएर के भन्नु।
अब तपाईँलाई राख्न मन छ कि फाल्न मन छ, अब कुरा त्यो हो। अब नत्र त अब तपाईँ आफै भन्नु न सानी, अब बेला बेला अब छोरीको पनि त्यत्रो बिहा गरेर अब नानीले पनि पाऊँ भन्यो भने पाउने बेला भयो नि त।
अब त न लक्ष्मीले पाउने बेला भयो, नितुले पाउने बेला भयो।
अब त मम्मीले राख्छु भने नि सुहाउँदैन कि यस्तो कुरा त। अब तपाईँ आफै अब यत्रो अब जिम्मेवारी यत्रो छ सानी, अब सन्तोषलाई पनि अब कसरी भन्ने होइन त। अब उसले मात्र कति गरोस् त नि बिचरा, अब सन्तोषलाई सोधेर मात्र पनि के गर्नु।
यस्तो हो, सुहाउँछ नसुहाउने त्यो कुरा होइन, मम्मीले पनि अब आफ्नो खुसी पनि राख्न मन छ भने तिमीहरूले
उसलाई अब अब भिनाजुले के भन्नुहुन्छ? तिमीहरूले मात्रै भनेर भएन नि त। अब उनीहरू भिनालाई सोध्न पर्यो, के भन्छन् भिनाजुले।
एकचोटि अङ्कललाई अङ्कललाई सोद्धा के भन्नुहुन्छ अङ्कलले?
अब एकचोटि अब अङ्कललाई अहिले फोन गरेर सोधौँ न, सुरुमा सन्तोषसँग सल्लाह गरौँ होइन त। अब यस्ता यस्तो कुरा भोलि बिहान अब
भने के सन्तोष हो, त्यसलाई त सोध्न परिहाल्यो नि।
फेरि अब
सन्तोषलाई नि अनि नानी
के भन्नु।
फेरि बिचरा अब सन्तोषलाई बोलाएर पनि अब उसले राख भनेर राख्नु पनि ठिक होइन कि। अब उसले त अब आमाको
भने घरको मान्छेलाई
घरको मान्छेलाई थाहा त हुन पर्यो नि उसले के भन्छ भन्ने कुरा हो कि।
शरीर कमजोर होला भनेर।
अब त्यसले त्यो त हाम्रो लागि त कुरा हो नि त।
अब तैँले भर्खरै एउटा किट ल्याउँदा त तैँले त्यसो भनिस् भने दाइलाई नि भन्नु पर्यो नि, घरको मेम्बर त हो नि त उहाँ नि।
अनि
बोला जा बरु घरको सल्लाह हो, सबैले मिलेर गरे त भइहाल्यो नि।
म त सक्दिनँ अहिले यतिमा।
होइन, सन्तोषलाई बोलाउँ के अरे सल्लाह गर भनेदेखि म नि त तिमीहरू भनेरै आजको दिनसम्म यति गरेर बसेको हो नि त।
बोला अब के भन्नु, म त केही पनि भन्दिनँ।
अनि बसेर अनि
यस्तो हो, अब दाइले जे भन्नुहुन्छ त्यो गर्नु, अनि अङ्कलले पनि अब भन्नुभयो भने त्यही अनुसारले गरे हुन्छ।
त्यही त नि।
सन्तोष, कहाँ होस् त? यहाँ आइज न एकचोटि।
सानी बेबीलाई पनि ल्याऊ, बेबी बाटोमा जाला।
गइखेन आइरहेको छु।
कसरी भन्ने मान्छेहरूलाई?
के भयो?
बस्न।
भन्नु भन्नु।
खैले त त्यो
भन्नु न अब के भन्छ नि।
के हो के अरे म 3 महिना जति भएको थियो कि उस नभएको, आउट नभएको, अनि बसिरहेको त बच्चा बसेर रहेछ कि। अनि चेकअप गराएर यसलाई पर्दैन ल्याइदियो भनेको त।
कतिवटा र बच्चा पनि?
त्यही भने त नि कि त अब पहिला हामीलाई भन्नुपर्छ। लु हेर न, अहिले प्रतीक्षालाई लिन बोलाएर अनि मैले अघि मम्मीलाई मैले ल्याइदिन्छु हस्पिटलबाट भनेर मैले तिमीलाई अघि चरेबाट जाँदा हस्पिटल पसौँ भने होइन त हो नि।
आमा, तिमी त बच्चा स्याहार्दै तिम्रो जिन्दगी जान्छ त यार।
अनि
यो बारेमा।
अब के होइन त?
कहाँ
3 महिना 4 महिना भइसक्यो रहेछ म त। अनि
अब हेर त, अब अस्ति त्यसरी ब्लड गएको रहेछ, अब हस्पिटल पनि लग्नु पर्ने होला कि त हामीलाई पहिल्यै भन्नुपर्छ नि तँ यस्तो भयो भनेर। अब छोरालाई त भन्न सक्नु भएन, मलाई त भन्नुपर्छ नि त। अब छोरा मान्छेहरू त जाति त्यस्तै हो कि ईश्वर अङ्कलले अब जे भने पनि तपाईँले बुझ्नुपर्ने। अब तपाईँ आफै भन्नु न, अनि कति एक्सेप्ट
के भने
थाहै
के भन्यो अङ्कलले त अब राख्ने नउस गर्ने
के बच्चा राख्ने भन्नु
भिनाले त पहिल्यै त चाहिन्छ
एउटा चाहिन्छ पहिल्यै भनेको मेरै जबरजस्ती नभएको अहिलेसम्म। अनि मैले पनि अब मिन्स कहिले 1.5 महिना 2
कतिवटा राख्ने र एउटा यहाँ यत्रो हुँदा एउटा त्यो मान्छे
के अरे 2 महिना भएको थियो नि त। अनि 2 महिना भएपछि 2 महिनामा कहिले हुने कहिले 3 महिनामा हुने भइरहेको थियो नि त। अनि त्यही भएर पनि हुन्छ होला भनेर ढुक्कले बसेको त 3 महिना पनि बढी भइसकेछ कि। अनि चेकअप गराइरहेको थिएँ, अनि गराउँदा अनि
पहिलोचोटि त अब हामीले एक्सेप्ट गरेको, अब योचोटि त हामीले एक्सेप्टै गरौँ भने पनि हुँदैन कि मम्मी। अब बाहिरी भन्ने मान्छेले कति भन्छन् होइन त सानी?
होइन, अब अर्काको कुरा सुन्ने होइन, एकचोटि भिनालाई सोधौँ, भिनाले के भन्छ।
सुन्नु त हामीलाई पर्छ नि त। फेरि अब मम्मीको पनि ज्यान जोखिममा डाल्नु त भएन त। अब त्यस्तो बिल्डिङ भइरह त्यसै कमजोर भयो
अब त्यस्तो गाह्रो हुन्छ।
यो बच्चा पाएको 1-1.5 वर्ष पनि भएन यार।
अब फेरि कति महिना भयो त्यो पनि केही पनि थाहा छैन।
गाह्रो हुन्छ।
यो त सँगै बसेको पनि देखाइदिन त यिनीहरू त यार।
3 महिना 4 महिना बढी भइसक्यो।
अनि त्यति भयो त अनि गाह्रो भइहाल्छ नि, उस भयो भने पनि फाल्यो भने पनि।
अँ के बरु
त्यो आफ्नै शरीर
त्यो अङ्कलको बुद्धि हेर न कस्तो होला। यो छोरी जन्मेको धेरै भयो।
अब त छोरा बुहारीले पाऊ भन्ने बेला कान्छी चोचो भगवान् त्यो पन्ने मैले त खाइनँ मामा।
फेरि यस्तो हो कि सानो, अब अहिले हामीले फाल भन्नु मम्मीलाई केही भयो भने पनि अब मम्मी पनि हामी नै भनेर बस्नु भएको हो कि।
त्यो भन्दा नि मिल्दैन क्या।
अब 2-3 वर्ष भएको भए यो बच्चालाई ठिक थियो कि। कुन चाहिँ बच्चालाई स्याहार्ने हो, कतिवटा बच्चालाई स्याहार्ने हो?
आफै भन्न सन्तोष, अब यसरी बसिसकेपछि के गर्ने क्या?
अब हामीलाई यो कुरामा अङ्कलको मतलबै गर्नु भएन कि सन्चो। मेन भनेको मम्मीको शरीर होइन त सानी। भोलि बिहान अब हामीले जबरजस्ती फाल भन्दा भोलि बिहान मम्मीलाई केही भयो भने हामीले आमा त पाउँदैनौँ नि त।
त्यही त।
अब जसो तसो अब राखेर अब हस्पिटल लाने अस्ति त्यस्तो भएर राम्रोसँग राख्ने।
कि त बरु अब अस्ति नै थाहा भएको भए
पेट पनि हेर्नु न भ्यात्त देखिन थाल्यो कि पहिला नानी हुँदा बरु यस्तो हुँदैन। अहिले पनि हिजो पनि खाना खानु भएन, झन् हिजो राति सन्तोषलाई खाना राखिदिन्छु पुगेन भनेर मलाई त थाहा भएन। अब छोराको मायाले खाना राखिदिनु भयो होला नि, मम्मीलाई बमिट मात्र भइरहेको रहेछ कि। मैले ख्यालै गर्ने यस्ता यस्तो कुरामा।
भर्खर नानी
यो फेरि नानी सानै छ नि त, फेरि अलिकति ठुलो भइदिएको भयो नि ल भन्न।
लक्ष्मी नानीहरूले थाहा पायो भने के सोच्ला, गाउँमा आमाहरूलाई थाहा पायो।
यामा।
त्यो भन्दा नि अब आफ्नै अब फाल्न आफ्नै ज्यानको हुन्छ, राख्नलाई अब यत्रो बच्चा के गर्ने?
हेलो।
मलाई फेरि मतलब
उसलाई के थाहा
के मतलब हुन्छ?
अब एकचोटि सन्तोष अङ्कलसँग तपाईँले नै राम्ररी भन्नु त मिल्दैन नि त छोरा मान्छेलाई त। अब अङ्कल यस्तो भएर तिमीले कल गरेर यस्तो भएर
म केही भन्दिनँ, मलाई थाहा छैन यो कुराहरू।
एकचोटि तैँले सोध्नु।
मैले सोधेर हुन्छ?
अनि के गर्नु त मम्मीलाई?
अब तिमीहरू आफै सल्लाह गर, मैले के भन्ने हो?
अब हामीले सल्लाह गर्दा त राख्नु नै भन्छौँ नि, छोरी मान्छेको ज्यान हो। भोलि बिहान केही भयो भने मम्मीको न शरीरमा तागत छ कि सानी, पाउनु भन्न पनि भोलि बिहान केही हुन्छ कि भन्नु, फाल्नु भन्न नि केही हुन्छ कि भन्ने डर हुन्छ कि।
फाल्न भन्दा पनि सकिँदैन, अनि पाउन भन्दा पनि के एउटा त केही न केही त गर्नु परिहाल्यो। अनि के
फाल्नै पनि त अहिले भर्खरै पैसा पछि भिड लाग्यो, 10-15 हजार बढिरहेको छ नि त।
अब फेरि कति महिना भयो भन्ने कुरा हो कि फालेर मात्र हुँदैन नि त, गाह्रो हुन्छ नि त।
कति महिना भयो भन्ने पनि थाहा भएन कि त्यो चाहिँ।
त्यही 3-4 महिना जति भएछ।
आफ्नो शरीर हो।
त्यत्रो 3-4 महिना
3-4 महिनासम्म त थाहा हुन्छ यार।
त्यो 3-4।
4 महिनाको फालेर सानो मम्मीको शरीर कति कमजोर हुन्छ सोच्नु त।
बरु दुई तिनवटा पाउनु र एउटा फाल्नुमा फालेकै
कोही मान्छे आयो त्यो बेबी को आएको र?
सानो।
बाहिरी मान्छेलाई थाहा नदिए हुन्छ अब बरु कि त अब बाहिर थाहा दिन चाहिँ हुन्न यस्ता यस्ता कुराहरू। अब मान्छेहरूले सोच्ने अब पहिल्यैबाट नराम्रो भनिरहन् नि त। अब कतिवटा बच्चा यो त्यो जति जग्गामा बिहा गरे त्यतिवटा भनिरहन्। त्यस्तो अब बाहिर चाहिँ पब्लिक नगरौँ होइन त। बाहिर पब्लिक गरेर पनि अब कति नराम्रो भइन्छ सानी हेर्नु त।
बाहिर भन्नु त भएन।
होइन कि सुई लाउँछु, 3 महिना सुई लाउनु जान्छु भन्दै थिएँ, त्यो सुईले पनि एकदमै असर गर्यो शरीरमा। अब ब्लड मात्रै गएको गइ गर्ने घुमाउने त्यस्तो भएको थियो नि त। अनि त्यही भएर भयो शरीरभन्दा ठुलो चाहिँ केही नै होइन। अब उसलाई भने नि मलाई थाहा छैन भनेर हिँड्ने, अनि कसलाई भन्नु त मैले चाहिँ अनि यहाँलाई नै भन्छु।
नरो अब के गर्ने त भइहाल्यो।
अनि बिहान पनि रुनु भएको थियो कि सानी तपाईँहरू म चिया खाँदाखेरि। अब हामीलाई त भन्नुपर्छ नि त यस्तो भयो भनेर।
उसले आफू आफै उ गरेर रहेछ, अनि हामीलाई त भनेको थिएन नि त यस्तो भयो भनेर।
आफूले त आफैले लुकाएर राख्यो, अनि कसलाई के भन्नु पनि उसले यो पनि यताउति हिँड्ने नि त्यो माइत भयो त्यति बेला, अनि लास्टै गाह्रो भयो 2-3 दिन त सुतेर बसेको थियो।
अब एलेक्स भर्खर 4-5 वर्ष लाग्छ, यो नानी भर्खर 1-1.5 वर्ष लाग्छ, अब अर्को।
अब के गर्ने त आफूले भनेर
आफूले जिन्दगी जिउन पनि जान्नुपर्छ कि सधैँ बच्चा स्याहारेर जिन्दगी गयो भने त त्यो त के उठो भयो।
यस्तो कि सन्तोष हामीले त्यस्तो भन्नै मिल्दैन।
अब हामीलाई
अब एउटा आमाले सानी 4-4 महिनासम्म छ भने थाहा पाएपछि फाल्दाखेरि अब उसको ज्यान जोखिममा आउँछ, उसको मनमा कति के बितिरहेको हुन्छ तपाईँ आफै भन्नु न।
एक त फेरि पाप नै हुन्छ नि त्यो बच्चा फाल्नु भन्ने कि सानो हो। पाप लाग्छ।
मम्मी 3-4 महिना भयो भन्नुभयो त।
ल 1-2 महिनाको भएको भए त कसैलाई सन्तोषहरूलाई नि
एउटा ल सँगै बसेर कहिले देख्दिनँ है म त आमा।
म त भरै लाग्दैन त, लाग्न त अब विश्वास पनि लाग्दैन। अब
अब पहिला पनि
फेरि यस्तो हो
घरि के
त्यो प्योर भएर हिँड्यो।
सन्तोष अङ्कललाई पनि गलत भन्न मिल्दैन। अब पहिले फोन गरेर भन्नु नि त कान्छा मम्मीको
अनि
मैले सक्दिनँ भन्न, जेसुकै गर, मलाई नसुना।
हामी बाहेक को त नि।
एकचोटि सोध्न के भन्छन्।
हजारचोटि भनेको कि उसलाई त भन्न त भनिराखेको छु, सुनेको नसुनेको गरेर हिँडेको क्या।
अङ्कलले नफाल्ने भन्नुभयो अरे कि भन्दाखेरि
नफाल्ने भनेको भन्न त नि मैले सक्दिनँ, मलाई नसुना, बुझिस्?
सन्तोष यो बेला
अब रिसाएर हुँदैन क्या सन्तोष, जे हुनु भइहाल्यो अनि।
मम्मीको पनि हामी बाहेक को त नि। अब
मैले के गर्नु त अनि? नगरे हो र बुढोको बारेमा त्यस्तै पनि थाहा थिएन कस्तो छ भनेर।
गल्ती त मेरै हो हुन त, तिमीहरूलाई नभनेर मान्छे यस्तो छ भने बुझी बुझिकन पनि
अहिले हामी कुरा गरौँला नि त। मम्मीको अवस्थामा झन् तिमीले यसरी थर्कायो, तिमीले त अब त
मैले थर्काएको होइन, मैले कुनै थर्काउनु त पनि छैन। मलाई हेर, अहिले होला एउटा दुईवटा तिनवटा होला, पाँचवटा बच्चा होला रेडी, ल केही भएन, तर साथ दिनु पर्यो। जब श्रीमानको साथै हुँदैन भने बच्चा मात्र पाएर केही हुन्न कि।
यसले भनेको कुरा पनि ठिकै हो क्या। ऊभन्दा कति वर्ष कान्छो, यो त भर्खरकै मान्छे हो नि त, तर यसले जति बुझ्नु उसले बुझेको पनि छैन कि, त्यति पनि बुझेको छैन कि छैन त।
अब बुढो मान्छे भएर के आयो नि त, त्यस्तैसँग बिहा गरिहाले भाग्यमा त्यस्तै।
त्यो भाग्यमा जस्तो लेखेको त्यस्तै भोग्न पर्ने, विचारमा लेखेको कुरा नभेटेको रहेछ कि।
एउटा कुरो, भोलि बच्चा पाएर राम्रो भविष्य खोजेर राम्रो मान्छे पाएर राम्रो मान्छे नपाइकन गयो भने अहिले पो यो फुल जस्तो छ, सबैले माया गरेछ हिँडेछ, भोलि ठुलो हुन्छ, यसको पनि जीवन
हुन त भोलि
अनि बाउसँग जति सम्बन्ध बिग्रे पनि छोराछोरी छोड्न सक्दैन, दिन सक्दैन कि।
छोडेर लैजा भन्न नि सक्दैन के, सक्दैन क्या, कुनै हालतमा पनि सक्दैन कि।
बाउलाई आमालाई जति माया बाउलाई हुँदैन के।
यसरी मेरो यो बच्चा लैजा भनेर त्यहाँ माथि बाउको बानी।
जिन्दगीलाई पाम भनेर पाइयो। नानी पाउने बेला कति दुःख झेलेको देखेको थिइनस् कि बिर्सी सबै कुरा?
यस्तो कि अब
यो बसेकोलाई चाहिँ के गर्ने त आफै भन्न त।
अहिले कुरा अरू कुरा पछि गरौँला कि सानी, मम्मीको अगाडि मात्र सबै भाषण सुनाएर नि हुँदैन। मम्मीलाई झन् तनाव टेन्सन भएर अरू कुरा पनि सोच्नु
यो अब यसको मात्रै दोष नि त होइन नि त।
मैले त अब
मैले मम्मीलाई कुनै तनाव टेन्सन दिन खोजेको होइन। हेर, मैले भन्न खोजेको यति मात्र हो, मम्मीले हो अहिले ल मम्मीले पाउला, मलाई केही भएन। हेर, मम्मीको पुरै जिन्दगी मलाई र लक्ष्मीलाई हेर्दै हेर्दै गयो।
मम्मीले अब सन्तोषले राख्ने भने राख्छु भन्नुहुन्छ कि।
यहाँ बसेर कुरा गर्नु ढोका।
हेर, सिधै कुरा भन्छु होइन, जहाँसुकै जाओस् भोलि म जसै थाहा पाउँदैन बच्चा बोकेर हिँड्ছি।
के बाहिर नसुनाइ अहिले भोलि थाहा पाउनु, अहिले थाहा पाउनु
मैले अहिले डाइरेक्ट भनिदिन्छु, हेर, पुरै जिन्दगी मलाई र लक्ष्मीलाई हेर्दै गयो, त्यहाँपछि एलेक्सलाई हेर्दै गयो, गर्दा गर्दा अहिले यो नानीलाई हेर्दै गइरह, अब फेरि त्यो आउँछ त्यसलाई हेर्दै जान्छ। कुन चाहिँ जिन्दगीमा चाहिँ मम्मीले कुन चाहिँ जिन्दगीमा चाहिँ राम्रो लाइफ जिउनु र कुन चाहिँ अहिले यही नानीले गर्दाखेरि बाहिर निस्केर हिँड्न पाएन, कतै घुमाउनु लिएर जाउँ भने आमालाई पाएन, बिस्तारै नानी ठुली होला लिएर जाउँला, फेरि अहिले यो ल फेरि यो पनि हुर्केला यो ठुलो होला लिएर जाउँ, फेरि अर्को जिन्दगी बच्चा स्याहार्दै जाने हो।
मम्मीको भाषण यस्तै रहेछ त।
मान्छेले जिन्दगी पनि त जिउनु पाउनु पऱ्यो नि त। म अनि यस्तो ठाउँमा हिँड्छु, रमाइलो गर्छु, उसलाई पनि त रहर होला नि त। पहिला हामी स्याहार्दै गयो, पछि एलेक्स स्याहार्दै गयो, गर्दा गर्दा नानी अहिले
अब अङ्कललाई त के भन्नु, उसलाई त अब सोध्यो भनेदेखि होइन यस्तो गर्ने होइन उस्तो गर्ने राख्ने नै हो भन्छ।
जे हुनु थियो तिमीहरूलाई त भन्न मात्र सजिलो। ल एउटा कुरो तेरो मेरो मसँग सम्बन्ध नराम्रो भयो भने भोलि तैँले आएर मम्मीलाई हेर्छस्?
खुसी भएको बेलामा बेखुसी भयो होला, एउटा कुरा भनिदिन्छ नि त, एउटा कुरा भनिदिन्छ नि त।
हेर्छस्? कुनै आधारले पनि सक्दैनस्।
त्यो त कसैले पनि सक्दैन नि।
तब सम्बन्ध बिग्रेपछि मैले
मरेन सक्दैन। भोलि यसको ईश्वर अङ्कलसँग झगडा होस् त, यो आएर मेरो दिदी भनेर हेर्न सक्छ? हेर्ने म यो जति गरे म यो।
अङ्कलले भन्दैमा आफ्नै दिदीलाई त्यस्तो भएको त यसले नि के हेरेर बस्न सक्छ र सक्न त।
मलाई त आफ्नो दिदी भन्दा नि भिनाजु प्यारो त हुँदैन नि त।
भिनाजु प्यारो हुँदैन यार। ल ल भोलि ल ल मैले झुट बोलेन सानी, म त कति झगडा गरेछौँ कुरै छोडिदिएँ। भोलि उसले मेरो बुढी बोकेर म जान्छु, मेरो छोरीछोरी पाल्छ भने लिएर जानु पाउँछ।
ओ उसले त धेरैचोटि भनिसकेको छ, 5 चोटि भएर अस्ति भर्खर
ल मैले दिन्न दिन्न भनेर पनि सक्दिनँ कि मैले दिनै पर्छ।
ठुलो त कुनै पनि छैन।
ल ल हेरौँ त, ल तँलाई मैले बोकेर लान्छु भने कसरी रोक्न सक्छ? त त मेरो बुढी यसो होइन। मैले ल एउटा म झुटो बोल्दिनँ हो, नितुले सक्दो हेर्ली आज गर्ला आज हेर्ली भोलि गर्ला भोलि हेर्ली, भोलि केही कुराले यसको मेरो मन उठा होला यो जाली यसको बाबुआमाले के सासूहरू भनेर पढाउँछ र?
त्यो त कसैको पनि हुँदैन नि।
उसको फ्युचर सोचे हुन्छ नि त।
उसको जुन मेन कुरा ज्वाइँ नै यस्तो भएपछि घरदेखि भएपछि कहाँ सासूले राम्रो गरेर जा भने उही पनि आउँदैन नि।
त्यो त कसैको नि हुँदैन।
ममा मन मुटाव होला भोलि के होला। ल म झुटो बोलेन हो, मैले पनि रोक्सी खाएँ नखाएको होइन। अहिले पनि ल मैले लुकी छिपी एक ग्लास दुई ग्लास खान्छ होला, तर म घर आएर म मेरो बुढीसँग नबोलिकन रिसाएर म त्यस्तो गरेर चाहिँ कहिले सुत्दिनँ कि। मैले पनि त ल म पनि त बाहिर अझै पनि तिमी यिनीहरूले घर बनाउँदा जे होस् आउँदा आउँछु नि म, जति बजे भने म मेरो घर आउँछु नि त। म ऊ यसले भन्छ नि त नारीले सहने हो यहाँ आउँदिन्छ त खुब देखेको छैनस् तेरो ससुर बाबुले के गरेको?
मेरो यो के अरे मैले भने नि मैले
खुब सहन र यहाँ गर्न पाउन सक्ने तैँले सहन सके जस्तो लाउँछ?
सानो सानो जिन्दगीमा
हामीलाई राम्रो बोली भन्दा नि मम्मीलाई अब
अब हामीहरूलाई भन्दा नि
भोलि मैले किन झुटो बोल्ने हो? ल हेरौँ ल, मम्मीलाई राम्रो बोल्ला बोल्ला, भोलि मसँग नराम्रो भन्दा तेरो छोराले यस्तो गर्यो भने मम्मीलाई भन्दैन कि सानीलाई गरेर भन्छ?
त्यो त भनिहाल्छ। आफ्नै बाउले त भन्छ।
आफूलाई त जन्म दिने बाउले त भन्छ, उसले त भन्छ।
तैँले भोलि एक शब्द नराम्रो बोल्दैला, लक्ष्मीले भोलि एक शब्द नराम्रो बोल्दैला, तेरो परिवारले मलाई हेप्ने च्याप्ने भनेर के गर्ला?
त्यो त यसै नि भन्छ।
अब हामी मम्मीको लाइफ
जिन्दगी धेरै गाह्रो छ कि नि
होइन, यो छोड्दै सन्तोष अब यसको यो पेट
मैले तैँले पार होइन अहिलेसम्म समाजको सुनेको पनि छैन, बाहिरको सुनेको पनि छैन, ठिक छ आफ्नो आमाले पाएर ठिक छ, त्यो पनि मतलब भएन। तर कि मेरो मम्मीलाई त्यो हस्पिटलको बेडमा लडिरहेको बेला साथ दिन सक्छ कि पहिला जस्तै व्यवहार गर्ला?
सकेर त पा भन्नुभयो होला नि त।
सकेरै पा भने पहिला पनि त पा भनेको यसलाई पा भनेको होइन, यो त्यत्तिकै जन्मेको फुत्ता आएर
त्यति बेला त अब अङ्कलको समस्या नै त्यस्तो नभए अङ्कलले नराख्ने नै भन्नुभयो भने हस्पिटल जाम, अब अलिअलि खर्च त भइ नै हाल्छ, मम्मीको ज्यानभन्दा ठुलो पैसा पनि
समस्या लेखेरै दिन्छ।
खर्च त हुन्छ नि।
होइन।
पैसाको मतलब भएन, मान्छे ठिक हुनु पर्यो। तर एउटा कुरो बुझ्ने कुरा त आफूले पनि हो नि त।
मम्मीको ज्यान लास्टै
एउटा कुरो जहिले पनि मम्मीले पनि त यो कुरो बुझ्नुपर्छ जहिले
लेखेको के मेरो भाग्य कस्तो लेखेको रहेछ भनेर म आफ्नो भाग्यलाई आफूले धिक्कार्दै बस्ने गरेको छु कि कस्तो कस्तो कुराहरू भोगेँ, यस्तो कुराहरू त अब छोरा भइसक्यो नि त।
ल, घमण्ड देखाएर
अब मलाई त लाज हुन्छ हस्पिटल चेकअप गराउन जाँदा। पहिलाको पालि त तपाईँको यत्रो छोरी हुँदा मैले लक्ष्मीलाई लिएर जाँदाखेरि पनि यत्रो छोरी हुँदा नि तपाईँलाई अलिकति अप्ठ्यारो लागेन, तपाईँले हामीलाई दुःख दिन जानेको हो, हामीले मुखमा हालेछ हेर त, दुःख दिनलाई तपाईँले हामीलाई के अरे दुःख दिनलाई यस्तो गर्नुभएको हो भनेर भनेर कतिचोटिसम्म त्यस्तो भन्यो नि त हस्पिटलमा। अनि त्यो भन्दा पनि मैले त्यो
अहिले त झन् अब दुनियाँले
त्यो कुराहरूलाई नि पचाएर हिँडेको थिएँ कि अब ठिकै छ, गल्ती आफ्नै नै छ, अरूले दुई चार कुराहरू भन्दा अनि अब अहिले त मैले जान जाने यो त मैले आफैले गल्ती गरेको जस्तो महसुस
होइन, त्यो पनि तँलाई पनि त थाहा भएन नि त, यसरी बस्यो
यस्तो कि थाहा मम्मीले जानी जानी राखेको त होइन नि त। अब
अब फेरि महिनावारी गडबड भएपछि अब थाहा हुँदैन।
अब ब्लड भएपछि म त 2 महिनामा एकचोटि भए जस्तो
मैले भन्न खोजेको केही पनि होइन, तर एउटा कुरो कस्तो हुन्छ भने ल ठिक छ आज मम्मीले फेरि अर्को पाउनु होला, भोलि हाम्रो पनि त एउटा छ नि त, बुढाबुढीको पनि त एम गोल छ, अर्को बच्चा होला, बच्चा मात्र पाल्ने कि घर परिवार नै धान्ने ल भन् त, कहिले कमाउने? बच्चा मात्र पाल्दा पाल्दा त मान्छे त ल यसलाई पढाउनु पर्ला, फेरि त्यसलाई पढाउनु पर्ला, सबैलाई पढाउनु पर्न कति गाह्रो छ। एलेक्स पढिरहेछ, कमाउने को छ घर नपाल्ने। मम्मीलाई पनि त्यस्तै राख्नु पऱ्यो, मम्मीलाई पनि खुवाउनु पऱ्यो, मम्मीलाई पनि तन्दुरुस्त राख्नु पऱ्यो र बच्चालाई पनि हेर्नु पऱ्यो।
होइन, बच्चा हेर्ने भयो क्या, हाम्रो आमालाई त हामीले पनि त हेर्न सक्छौँ नि
ए ल मैले लेखेर दिन्छु कि ल अङ्कल यसरी रक्सी खायो भने अङ्कल पनि हस्पिटलको बेडमै भेटिन्छ सँगै। अनि अङ्कललाई हस्पिटल गर्ने कि यता यो बच्चालाई पढाउने कि आखिरमा
ऊ अब रक्सी चाहिँ मलाई चलाउन सक्छु, म काम गर्छु, पहिला नै गरिरहेको मान्छे, आजसम्म मलाई केही रोग लागेन, काम मजाले गर्न सक्छु गर्छु भन्दा पनि ल मलाई छोड्दै गर अरे कि काम गर्न के ठुलो कुरो छ र, केही पनि छैन नि त।
के मम्मीले पनि गर्नु पऱ्यो?
बुझ्ने भन्ने कि नबुझ्ने भन्ने कि बच्चा भन्ने कि अनि केही पनि छैन, काम गर्नु केही
बुढेसकालमा हामीले मम्मीलाई काम गर्नु भन्ने।
ल, मम्मीले नगरे अङ्कलले गर्नु पऱ्यो।
मैले गर्छु कि म त काम गर्न सक्छु, अझै पनि मैले गर्छु भनेर भनिरहेको छु कि।
ए भगवान् सन्तोष, जति गर्नु मम्मीले पहिला गरिसक्नु भयो कि अब मम्मीलाई हामीले पैसाको हिसाब माग्ने, यो काम गर भनेर
अझै नि मैले त गर्न सक्छु कि टर्चर
यहाँ सुन,
टर्चर दिने तिमीले
मैले
मम्मीलाई हिसाब र काम गर भनेर मैले कहिले टर्चर दिएको पनि छैन होइन, मैले दिँदैन दिन्न, तर मैले भन्न खोजेको कुरो
घर झारेर बसिदिनु भयो, त्यही ठुलो कुरा हो कि।
टर्चरै नदिने आफ्नो दिमागमा नि अलिकति
मम्मीको मनमा भयो होला नि त, आफू चाहिँ आफूले कमाउला जस्तो हुँदैन कि।
एउटा हातले, सुन्न, एउटा हातले मात्र ताली बज्दैन क्या नितु, बुझिस्? एउटा हातले मात्र ताली बज्दैन।
त्यो त हो।
ए खुब अहिले सानो बुद्धि दिइरहेछ साला।
तिम्रो फ्यामिली किन हेर्नु नि?
अनि अहिले तैँले चुमचुम बोलेर तेरो बोलीको भरमा मैले जे पनि गर्ने ठुलो कुराहरू चाहिँ
सबैको क्याप क्याप पाइ।
पछि एक्लै थाप्लो अन्त मलाई के जति गरेँ नि।
होइन तर तैँले त हो नि नि।
भयो क्या अब धेरै कल नगर्नु सक्दैन, तँ धेरै नरिसा भयो। अब गएर हस्पिटलै जाने के
हेर म रिसाएको छैन, म रिसाएको छैन, म डाइरेक्ट भनिदिन्छु। एउटालाई हान्न यस्तो गाह्रो हेर्न भ्याएको छैन।
भयो के। अब जाम हस्पिटल जाम, 10-20 हजार कति लाग्छ, अनि गएर यताउति गर, केही नि भएन खुराक खायो
होइन त पैसाको त बरु मतलब भएन,
पैसाको त ऊ त भएन, तर भन्न खोजेको
भने खुराक मजा खायो भने हुन्छ के।
ज्यान आफ्नो ज्यान भन्दा
एकचोटि होइन होइन, यो मैले मात्र भनेर नअङ्कलसँग सल्लाह गर,
त्यहाँ नानी उता राख्दै दुईवटा लुज हुन्छ क्या।
सल्लाह त गर्नुपर्छ।
सल्लाह गर, त्यहाँपछि जेसुकै गर, तिमीलाई इच्छा लाउँछ पाऊ, नपाउँछ नपाऊ, म केही
होइन कि यता सुन्न, के अरे हस्पिटल जाम, अलिअलि पैसा यसो 10-20 20 हजार 25 हजार खोज्नु।
अङ्कललाई मम्मीले सम्झाउनुहुन्छ, अहिले हामी हस्पिटल जाऊँ कि मम्मीलाई गाह्रो भयो अरे।
होइन पहिला भिनालाई सोध्नु पर्यो नि त यतिकै फेरि।
फोन आएर
कहाँ अङ्कललाई नसोधिकन गएर फालेर आएर अनि के यहाँ दुनियाँ दिवाना फेरि 1-2 वर्ष
ए अहिले फेरि केस हालिदिन्छु र अनेक थरी भनेर सार्छ।
हामी त पाएको छ नि ल्याउनु ल्याउनु।
छोतरा तोतराले मलाई घोच्ने कि तँ चुमचुम भइस। म त अब एउटा आइमाई मान्छेको शरीर कमजोर हुन्छ,
आइमे मान्छेले आइमे मान्छेको व्यथा बुझ्छ,
आइमाईले आइमाईलाई बुझ्छ नि त, थाहा हुन्छ, त्यही भएर नि हो।
त्यही भएर
मेरो नि शरीर कमजोर भयो अहिले।
तिमीले दुई तिनवटा बच्चा पालेपछि होला कमजोर हुनलाई।
तैँले पचास बच्चा पाइसक्यो तैँले।
तपाईँले चाहिँ के दिने?
मोबाइल ल्या, मैले अङ्कललाई कल गर्नु सोचेको थिएँ, अब यस्तो बेथा लुका।
ए मेरो बुढी त एउटा सौदा थपिदियो भने बच्चा ल्याएर ल्यायो भने ल बिचरा यसको बेचै हो राखिदिनु बुढा त्यस्तो हाले आयो जस्तो लाग्यो।
त्यस्तो गर्नुहुन्न है।
होइन मम्मीको र सौदाको त फरक परिहाल्छ नि।
होइन, म त यस्तो भन्छु, सन्तोषले भोलि बिहान अर्को बिहा गरेर अब त्यसको बच्चै भयो भने त्यसलाई चाहिँ एक्सेप्ट गर्दैन, बच्चा चाहिँ ल्या म पालिदिन्छु भनिदिन्छु। त्यो त हो, मलाई त
त्यति कुरा बुझ्दैन।
ए
बच्चा त त्यस्तो
यत्तिको माया
बच्चाको माया तँलाई मात्र लाग्छ, त्यसलाई त लाग्दैन।
त्यो खातिनी बुढा हुँदा हुँदा त्यो बच्चा पारेपछि त्यो खातिनी पनि त उस्तै हो
त्यसो चाहिँ बच्चा होइन,
अघि तैँले के भनिस्?
नि।
आमालाई छोरीको माया लाग्छ भने होइन तैँले? अनि अहिले आएर त्यसो भन्ने?
लु तैँले लु त्यसलाई नै पालिदिउँला।
यत्रो शरीरको कुरा गरेको हो।
होइन यस्तो हो, अब उसलाई पनि बुढाको खाँचो पर्छ, ल तिमी बुढा हेरेर बस, म विदेश जान्छु भन्छु, कमाउँछु रमाउँछु।
त्यसो भए ठिक छ।
तिम्रो सोच त खतरै
ल ल जा त सुर्केसमा लुगा प्याक।
रमा
तिमीले अर्को ल्याउँछौ होइन,
दुई चारवटा ल्याउँछ, तेरो बुढा 5वटा ल्याउँछ।
मेरो कथामा आउँदैन ल्याउँछु भन्न,
कुन कुन ल्याउनुहुन्छ?
म पनि बच्चा पाउँछु भाइ, यिनले पछि गएर छोड्दै भन्छ।
कुन कुन छोरीको ल्याउनुहुन्छ होला?
त्यही भएर तँलाई भन्ने मलाई
यसले छोडे नि मैले छोड्छु र यसले घरमा ल्याउन दिन्न के, घर कालो राख्दछ राखोस् न।
घर सम्पत्ति मात्रै भएर के काम नि, आफ्नो बुढो नभएपछि।
कुनै बुढो ए बा यस्तो हो कि सानो त्यो अहिलेको केटीहरू सोझो सिधा हुँदैनन्।
होइन, त्यसलाई तिर्यो अहिलेसम्म मैले छोड्छु भन्ने होइन क्या ल। सम्बन्ध नटिक्ने सम्बन्ध त त्यसै पनि टिक्दैन नि, कस्तो कुरा गरिकल
त्यस्तो जाऊ त
मैले यस्तै घोर्ले छोरी पाएको तिमीसँगै बस्दिउँला नि त।
यस्तो सिरियस कुरा गरिरहनु हानी कुरा मात्रै गर्छ महिलाहरू त।
अचम्म भरे। अनि यसले घरमा ल्याउन पाउँदैन, अन्त
कुरा यो त ए मेरो बुढी
तर ईश्वर अङ्कल गलत होइन, सन्तोष पनि उसको मनमा त छ अर्को ल्याउँछु, त्यो उसको मनमा त भइहाल्छ
टाढा जान्छ जान्छ।
अङ्कलको त उमेर छ्यापिसक्यो।
नि।
होइन छोरो मान्छे,
ए तिम्रो चाहिँ उमेर छ भने हौ बिहा गरिसकेपछि।
होइन हेर्छ हामी दाइलाई त्यो
यो छोरो मान्छेहरू सधैँ
एक दुईवटा चिम्कान्डी त ल्याउने हो कि।
तिम्रो मनमा त छ, ईश्वर अङ्कलको मनमा हुँदैन त।
बाबु
मेरो मनको कुरा अङ्कलले पढ्न जानेको हो त पढाइदिइसक्थ्यो नि।
त्यो चिम्कान्डीहरू हेर्नेलाई पनि पहिला बाउले छिनालेन अनि बल्ल
लक्ष्मी नानी जय हराउँदा मम्मी प्रेग्नेन्ट हुनुभयो अरे, कसरी भन्ने हो?
यसरी
यसरी नै भन्ने, जसरी अहिले बोलिरहेको त्यसरी नै बोल्ने।
हामी राख्ने हो छाती फुलाएर भन्ने।
अब भएको कुरालाई भए भन्दा परिहाल्यो, होइन लुकाएर भएन।
ल ल ल अब कता जाने हो के गर्ने हो गइहालौँ, हस्पिटल जाने भयो भने गइहालौँ, बाटो ततैहालौँ। ईश्वर अङ्कल नि आउनुभयो, ल कुरा गरे हुन्छ, अङ्कल नि आउनुभयो।
अब पैसा आउनुभयो 20,000 जति खोजेर यताउति गर्ने। अब अङ्कललाई पनि भन्नु भित्र बोलाउनु।
अङ्कललाई कसरी भन्ने हो तिमीहरूले सोध्नु।
म भनिदिन्छु,
म भन्छु अहिले अहिले पिट्नु
पिट्यो त
होइन हौ, सुस्तरी हान्नु न, ढोकै फोड्नु।
बिस्तारै हाने नि सुनिन्छ हो।
अहिले यहाँ
उता नजानु, यहाँ आउनु, एउटा सल्लाह गर्न डाइरेक्ट उता जाने भए पछि ल बधाई छ
यहाँ आउनु एउटा सल्लाह।
श्रीमतीलाई नै दिन भन्नु न।
ए लादी तैँले भिनालाई।
यता आउनु न, किन छोरी लिएर भाग्ने र छोराको र
छोराको र
ए यहाँ राख्नु।
यो त पागल।
कस्तो पागल हो र? सुराले त भनिहाल्ने।
ल बुढाको पारा त यता छ नि।
जान भन, जा त बोला, कुरा गर्नु पर्यो।
जाऊ त तिमी भन, तिमी भन।
जा त सानी, तपाईँले भन्नु कि तपाईँसँग डराउनु।
अङ्कल आउनु न यहाँ।
कुरै नगरेर कस्तो होला अङ्कल, कुरा गर्न मोबाइल बजाएर बस्दिन्छ।
भिनाजु। ओके। भिनाजु।
मोबाइल नबजाउनु, झिल्ली उडाए जस्तो हुन्छ क्या।
नबजाउनु बाबु मोबाइल।
तर
यो क्लिप लगाएर
सुन्नु क्या भयो?
मार्ने र बुबालाई मर्न बाध्य बनाउने हत्याराको खुसी खोज्ने। त्यसैले त भदौ 12 गते राति लवप्रीतले बलात्कारी र हत्यारालाई नसकेको सजाय दिएका छन्। त्यसपछि लवप्रीतलाई प्रहरीले पक्राउ गरेको छ।
सबै बोलाउनु गरम हुन्छ भनेको कि।
तर उनी आफूलाई एक अपराधी होइन, एक सफल व्यक्ति झैँ हाँस्दै हाँस्दै अदालत जाँदै थिए। सायद आजसम्म तडपिरहेको उनको बहिनीको आत्माले शान्ति पायो भन्ने महसुस एक दाईले गरेको।
पानी then खानु।
त्यसैले उनले कानुनले उनको हातमा हतकडी लगाउँदा पनि अलिकति अफसोस गरेका थिएनन्। यो घटना भारतको पन्जाबको। एउटा भाइले कानुनको नजरमा गलतै किन नहोस्, तर
अङ्कललाई लाज लागेर नआएको होइन कि मलाई थाहा छैन।
लाज लाग्नु र।
हेर सन्तोष, मलाई नि अब त एउटा बच्चा चाहिन्छ। मम्मी चाहिँ पाइसक्नु भयो, मम्मीहरूले पनि दुई।
चाहिन्छ भने जवारको बुढो जवार पाइन्छ। आफ्नो छोरो खाने नि एलेक्स नै छ नि। किन गयो गर्छ?
एउटा त पाउनु पऱ्यो भयो।
खुवाइदियो त पानी।
अब छ्या।
अङ्कल, ईश्वर अङ्कल, अङ्कल, यहाँ आउनु न। यसो घर फ्यामिली भएर सल्लाह गरौँ भन्दा नि कस्तो पागल जस्तो र नहुने कुरा भइसकेपछि।
अनि यो के हो त नि? अनि रिस उठ्ने भाइ। हामीलाई चाहिँ रिस उठ्दैन।
अनि यो को?
यो अङ्कललाई त म त हानिदिन्छु कि।
अस्ति त तपाईँ बिरामी हुँदाखेरि त ऊ भएको मिन्स भयो कि भन्छ बस्नु। अस्ति भरे मिन्स भएको मान्छे यस्तो हुन्छ र भन्ने।
पागल बनाउने।
यो भएकै कुरालाई नि पागल भन्छ।
छोरा मान्छेको त जाति यस्तो, छोराको यस्तो।
बिहे भएको सँगै हो। यता दुइटा भइसक्यो, आफ्नो एउटा
त्यसले पिचकारीमा पानी हालेर भिजाइरहेको।
रे भिजाइदिन। एलेक्स, मैले भनेको सुन्दैनस्?
कपडा चेन्ज गरिदिनु उसको।
त्यो उस भएछ कि बच्चा बसेछ कि राख्ने कि के गर्ने भनेर हो कि?
हो क्या अब?
सानो टी सर्ट।
के गर्ने भन्नु कि उता रिसाएर बस्यो नि एकजना।
के भयो?
के भयो मलाई के भन्नु?
हँ?
के भयो?
छोरा भयो भन्दै न के भयो?
तपाईँलाई के मन लाग्यो भिनाजु, राख्न मन लाग्यो कि?
नानी सानो हेर।
3 महिना भइसकेको छ।
3-4 महिना भइसक्यो रहेछ अनि।
ए भगवान्, के भनेको?
यो अङ्कल के
हो के? मलाई 2-3 महिना एकचोटि नि हुन्थ्यो नि त, त्यही भएर बसिरहेको त अस्ति त ब्लड
ल भाइलाई समातेर च्याप्पै लाग्यो ल। च्याप्पै समातेर।
ब्लड गएको रहेछ कि, बेसरी त सबै भएर पो गरेछ कि।
उसलाई पाउने चाहिँ
अनि अहिले यसो मुसाको चला कुदे जस्तो कुदे हो, पेटमा नि कुदे हो यसरी भनेर भनेको त अनि के भयो रहेछ साँच्चै के त भनेर।
चेकअप गराउने प्रतीक्षालाई लिएर आएर गराएको त यस्तो रहेछ कि।
ल त अहिले बेलुका सल्लाह।
बेलुका भएर हुन्छ र अहिले जानु
गाह्रो भइरहेको।
ब्लड बगिरहेको कि मम्मीलाई गाह्रो भइरह, मजा गरेको होइन कि।
यहाँ आउनु त ओप्रो, यहाँ आउनु।
भन् त।
के अरे उस के अरे यो अब ब्लड बगेको राम्रो हुँदैन नि त जसै पनि।
सल्लाह गर्नु
अनि जाउँ त चेक गराउ।
चेक गराउनु हुँदैन, अब क्युरोटै गर्नुपर्छ के।
आज बन्द हुन्छ कि त्यहाँ?
आज के बार हो?
शनिबार हो।
सरकारी हो, प्राइभेट त खुल्ला हुन्छ।
के भन्छ अरे सानीलाई त चेक गरेको उसलाई भिनाजुलाई नै कि भिनाजुलाई कल गर्दा के भन्नुभएको थियो भने ब्लड गए पनि कसैको चाहिँ त्यस्तो जाने हुन्छ अरे राखेको।
प्राइभेट होइन, त्यहाँ। मैले बुझ्छु त्यो कुरा, भोलि जाऊँ।
अब भोलिसम्म कुरेर बस्ने अब।
अनि गाह्रो।
साइकल यस्तरी चाहिँ त्यो हस्पिटल बन्द हुन्छ त अनि आज।
नभए यहाँ गएर चेक गराएर ल्याउँछौँ, राख्ने हो कि के गर्ने हो?
यतै होला, अब ब्लड गइरहेको छ भने के राख्ने र?
होइन।
त्यो नानी सानै छ।
कसैको त ऊ हुन्छ अरे के।
कसैको ब्लड राम्रो
अनि मम्मीले पेटमा गुदुल गुदुल खेलिसक्यो भन्नुभयो, गए पनि त एक महिनामा त गयो होला।
बच्चा चलिसकेपछि त गाह्रो हुन्छ कि भिनाजु, कि त 1-2 महिनाको भइदिया भयो कि।
मम्मी कमजोरी भएर पनि गएको हो कि सानीको खुन। अघि त भिनाजुले भन्थ्यो नि त्यो बच्चा खेल्ने ठाउँ नपाएर त्यही भयो क्या मम्मीलाई, अरू केही पनि होइन।
खानेकुराहरूको नमिलेर त नलाएर हो त्यस्तो।
छान्छेले नि अर्को चाहिँ यो वर्ष यस्तो, अर्को वर्ष फेरि भाउजू।
ए, अब तैँले के सुनाइस यार, टेन्सन भयो यार।
यस्ता यस्ता कुरा त खुसी हुनुपर्छ, बाउ बन्न पाउँदा कस्तो टेन्सन हो त।
बिहा गरेको
उनीहरूले दुइटा पाइसक्यो, हाम्रो एउटा पनि भएन भन्छन् अङ्कल। गुनासो छ छोरासँग भने तपाईँसँग।
अरू जस्तो नबोलै।
के हो त अनि किन नरुनु त?
उहाँ खाला जस्तो मम्मीलाई पिट्ला जस्तो गरेको थिएन नि।
सानै छ त्यो कुरा आफ्नो ठाउँमा छ। अब मिलेछ भने अनि तँलाई कस्तो थाहा नभएको त नि फेरि।
ए भाइ, 1-1.5 महिनामा मिन्स भयो थियो, अनि अस्ति नि मिन्स भएको त ब्लड गएको रहेछ कि। म त 2-1.5 महिनामा भयो भनेर बसेको त अनि त्यो भएर।
होइन, महिना महिना भएन भने थाहा हुँदैन।
महिना महिना कहिले नि हुँदैन कि म।
के थाहा हुन्छ त?
एभ्री मन्थै हुन्थ्यो फेरि।
होइन।
ए, हुन्थेन फेरि।
हुन्थेन।
मलाई थाहा है।
अहिले 1.5 महिनामा नि हुन्थेँ, अनि अब 3 महिना सुई लाउँछु भनेर खोजेको थिएँ नि त, अनि भयो यसले लास्टै कमजोर बनाउँछ भनेर।
मलाई थाहा। के यो किट गलत हो त? ल जानु डक्टरलाई गएर भन्नु, यो किटमा किन दुइटा देखा पार्नु भयो, मेरो बुढीको यस्तो भयो भन्नुभयो। लाउनु नि त, महिनावारी महिना महिनामा हुन्थ्यो, यो किटमा यस्तो देखा के हो?
बन्द लाग्यो।
कहाँ जाने भोलि चाहिँ?
हस्पिटल के?
अब राख्न मिले त राख्यो हुन्छ।
अनि अब 3-4 महिना भइसकेको, अनि मलाई गाह्रो हुँदैन।
होइन, 3-4 महिना भइसक्यो।
ए भगवान्, ठिक छ क्या, तिमीलाई असर नपरे अब जिउनु भयो होइन, तिम्रो असर पर्ने काम त गर्नु भएन नि त यार।
अन्त पाएको भन्दा गाह्रो हुन्छ अरे कि झन्।
होइन, अब मिल्छ भनेको त्यो क्युर गरिदिनु, नत्र अब ल ठिकै छ यस्तै रहेछ भने बुझाउन, चित्त बुझाउन के अन्त नि, हो कि होइन?
तपाईँलाई चाहिँ के लाग्छ मनमा, राख्न पाए हुन्छ जस्तो लाग्छ?
तिमीले यहाँ भ्लग स्लग त गरेको नि फेरि।
त्यहाँबाट मैले त्यहाँ मेरो मैले यहाँ भ्लग गरेर किन नाटक गर्ने त?
यो यस्तो कुरा नि भ्लग गर्नु।
हाम्रो बेइज्जत लाग्दैन यो उमेरमा मम्मी प्रेग्नेन्ट भनेर भ्लग गर्ने?
छोरा।
लाज लाग्ने कुरा होइन।
अँ भिनाजु, तपाईँलाई राख्न पाए हुन्छ जस्तो भयो कि?
होइन, यस्तो कि बाबु, त्यो कुरा आफ्नो ठाउँमा छ, तर नानी सानै छ होइन, हो कि होइन?
नानी म पालिदिन्छु, तपाईँहरू अब पाएर पाल्नु। बिहा गरेको
सबै जिम्मा तोडेर लिन्छेस् भनिरह।
अब भोलि बिहान चाहिँ अब तपाईँले चाहिँ अब छोड्नु भएन, फेरि सन्तोषले मलाई छोड्ने हुकुम आएको फेरि यहाँ हेर्नु। तपाईँले मम्मीलाई केही गर्दा बित्तिकै म मेरो सम्बन्ध टुट्यो भनेर झोला बोकेर जाने। अब म अहिले फ्यार फ्यार बोले जस्तो चम्के जस्तो हुँदैन अब त्यति बेला।
त्यस्तो भने गर।
होइन, फेरि सुन्छु भाग्न कुरा पाउँदैछु।
दाजु चोट ल्याएछ जाने।
खै दिनु पैसा।
अब पाउने भए रोक्सी छोड्नु पर्यो।
त्यो अति नै भयो क्या यो चाहिँ साँच्चै।
त्यो बानी चाहिँ सुधार्नु अब बच्चा अर्को भएदेखि चाहिँ
दिनु त्यत्तिकै ल्याइदिन्छु।
बच्चा 12 वर्ष नहुँदै बाउसँग के काम भयो र?
सुई के के हो नि, मलाई आनन्द
कस्तो आनन्द।
कस्तो आनन्द हुन्छ भन्ने सोचेको भए रक्सी चुरोटहरू कसै भन्छ?
अनि दुई दुईटा।
के भयो अरे के खास यहाँ?
होइन कि तपाईँले त रक्सी चुरोट तपाईँलाई असर गर्ला जस्तो तपाईँलाई असर गर्दैन भन्ने सोचेर नआए नै भन्यो होला नि त सबैले।
अब त हेर्न पर्यो नि त भिनाजु, नानी भइसक्यो। अनि अब अर्को पनि बच्चा आएपछि जिम्मेवारी
ए बा, अब एक वर्ष पछि नानीलाई स्कुल हाल्नु पर्छ के?
मलाई पनि थाहा।
मेरो त्यही दुध आउँदैन, त्यो दुध किन्दा किन्दा हैरान, अर्को यो भैँसीको दुध किन्दा त अलिक के गाह्रो भयो र।
अब नानीको बारेमा थाहा पाइहाल्नु भयो
अन्त नानी त भैँसीको दुध भात जे पनि खाने भएपछि सजिलो भयो नि अहिले त।
भाइलाई समात। हाल्दैन तँले मम्मीलाई नि दिइ।
यो नितुको ल्याएर त्यहाँ आइदिएको त या पारा त।
मलाई च्यामच्याम हुने चुमचुम हुने, तैँले पाल्छस् मैले पाल्नुपर्छ। के भन्न चाहनुहुन्छ?
बेलामै आउनुभएको रमाइलो भयो।
छोरी बाउको पछि पछि बुढी। कस्तो लाग्यो प्र्याङ्क?
जे पाए त्यो प्र्याङ्क गरेर हुन्छ, यस्तो यस्तो कुरा नि सिरियस, त्यस्तो जे पाए त्यो मजा गरेर हुन्छ।
यस्तो हो सधैँ तिमीहरूलाई अब कहिले कस्तो नयाँ प्र्याङ्क गर्नु पत्ताउने प्र्याङ्क पो गर्ने पत्ताउनु भएको
यहाँ बत्ती बाल्ने बित्तिकै मलाई डाउट लागेको थियो कि फेरि।
कहाँ?
यहाँ बत्ती बाल्ने बित्तिकै मलाई डाउट लागेको थियो कि, त्यही भएर प्र्याङ्क गरेको हो नि मैले भन्दा।
त्यही भएर क्यामेरा हेरिरहनु भएको नि।
अङ्कल बोल्नुभन्दा अगाडि
यो सन्तोषका यति ठुलो भ्लगर भएर कसले के गरिरहेको कुन सब त भगवान् कसम यसलाई त म खाइदिन्छु कि।
मम्मीले कुरा पछि कुरा फेर्नु भयो, एक महिना अगाडि मिन्स भयो थियो, अहिले 4 महिना भयो, मैले ध्यानै गर्दैन। छुट्टी फेरि बोल्दैन आउने फेरि।
बोल्न नआउने मैले त रियल गर्नु पुरै रोहु म।
कोहीदेखि क्या साँच्चीकै।
मलाई त अरूभन्दा हाँसो लाग्दैन।
एउटा च्यासे मुर्दार फेरि थाहा हुन्न मुर्दारलाई।
त्यस्तो कुरा नि क्या थाहा हुन्छ?
सँगै बिहा गरेकाले दुइटा बनाइसक्यो, एउटा नि कस्तो लाग्यो अङ्कल प्र्याङ्क भनिदिनु न त।
तेरा बाउको प्र्याङ्क।
साँच्चीकै हो जस्तो लाग्यो के त्यो?
साँच्चीकै हो जस्तो लाग्यो त भोलि जाउँ
तर मलाई फेरि प्लिज दिनु
त्यही भएर भोलि जाउँला हस्पिटल भन्नुभयो थियो। ल न अङ्कल।
हस्पिटल भोलि जाउँ न, छोडिदेऊ न त तिम्रो अझ पनि काम नगर्ने।
यो चलाउनु हुन सानो। तपाईँलाई चाहिँ कस्तो लाग्यो ल भनिदिनुहोस्।
राम्रो लाग्यो।
राम्रो लाग्यो? हामी भ्लगर हो त।
अझ छिटो गयो क्या यो सन्देश त्यहाँ गएर छिटो हेऱ्यो।
क्यामेरा गरेर यसरी यसरी हेर्छन् भने।
म क्यामेरै देख्दिनँ कस्तो।
देखेको थिइनस्?
अनि अहिले
थाहा थियो जस्तो लाग्यो मलाई अहिले आएर।
ए थाहा भएको भए।
यसलाई त हामीले घरि यता कोठा पठाउँछौँ, घरि उता।
बिहान बिहानमा गाडीमा घुम्न लिएर गएको सन्तोष आज मैले।
अनि उतापट्टि कोठा मिलाउन खोजे उता नसकेर ए उता भयो भने यता पठाउने।